महानगरीय अपराध अनुसन्धान महाशाखामा एसएसपी सर्वेन्द्र खनाल आएको एक वर्ष पुगेपछि उनको सरुवाको तयारी भएको छ। प्रहरी प्रधान कार्यालयले उनको स्थानमा कसलाई पठाउने भन्ने विषयमा गृह कार्य गर्न थालिसकेको छ। त्यहाँ नेतृत्व गर्न सक्ने क्षमताका कुनै अधिकृत नभएकाले तत्काल उनको सरुवा हुनबाट रोकिए पनि प्रहरी प्रधान कार्यालयले खनाललाई साउनभन्दा पर त्यहाँ नराख्ने निष्कर्षमा पुगेको छ। राम्रो अधिकृतले जान्छु भनेर आए अहिले नै पठाइदिने भन्दै प्रधान कार्यालयले महाशाखामा पठाउनका लागि केही अधिकृतहरूसँग सल्लाह लिएको छ। तर कसैले पनि म सर्वेन्द्र खनाल भन्दा यो मानेमा राम्रो काम गर्छु भनेर प्रस्ताव नगरेको स्रोतले जनाएको छ। राम्रा अधिकृतलाई एकै स्थानमा राख्दा उनीहरूको करियरमा समेत केही राम्रा र केही नराम्रा पक्षहरू एकसाथ देखिने भएकाले राम्रो हुँदाहुँदै सरुवा गरेर उनीहरूलाई सुरक्षित गर्ने प्रहरीको सुरुदेखिको योजनालाई पनि यसपटक एसएसपी खनालको हकमा लागू हुने भएको छ। उनकै ब्याजीमध्ये वा अन्य कसलाई पठाउने भन्ने विषयमा गृहमन्त्री शक्ति बस्नेतले धेरै पटक चासो राखे पनि प्रहरी महानिरीक्षक उपेन्द्रकान्त अर्यालले केही बताएका छैनन्। हाल अमेरिकामा रहेका खनालको यही असारमा एक वर्ष पुगेको छ। उनका ब्याजीमध्ये महाशाखामा कसैले पनि नेतृत्व गर्न सक्दैनन् भन्ने प्रधान कार्यालयको निष्कर्ष रहेको छ।